ओम नमो भगवते वासुदेवाय। फाल्गुन शुक्ल पक्षको आमलकी एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ, हामीले के कस्ता कर्महरू गर्नुपर्दछ, के कस्ता कर्महरू यस दिनका दिनमा गर्नु हुँदैन र के विशेष विधि रहेको छ जुन विधि गर्नाले हामीलाई भगवती एकादशीले वर्षैभरि दशै दिशामा रक्षा गर्नुहुन्छ, त्यो दिव्य प्रसङ्ग म हजुरहरूलाई बताउनेछु, जुन गर्नाले हाम्रा समस्त दुःखहरू नाश हुन्छन्, हाम्रा रोगहरू नाश हुन्छन् र हामीलाई सर्वत्र रक्षा प्राप्ति हुन्छ। त्यस्तो सम्पूर्ण तिथि मिति विधिको जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरूमा आमलकी एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म धर्मराज अर्याल। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ त भन्दाखेरि विक्रम सम्वत 2081 साल फाल्गुनको 26 गते सोमबारको पावन दिन। हेर्नुहोस् त, अङ्ग्रेजी समयअनुसार 2025 मार्च 10 को दिनमा फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी आमलकी एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशी व्रत उपासना यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। अमेरिका, क्यानाडा लगायतका देशहरूमा अहिले हालै यो पञ्चाङ्गहरू पनि प्रकाशित हुन थालेका छन्। त्यहाँ रहनुभएका गुरुजनहरूले पनि तपाईहरूलाई मार्ग प्रशस्त गर्नुभएको छ। त्यसै कारणले गर्दा त्यहाँ रहनुहुने भक्त महानुभावहरूले त्यस दिनका दिनमा एकादशी तिथि 9 घडी 2 पला मात्रै हामीलाई प्राप्त भएको छ। अर्थात् यस दिनको बिहान 9:58 हामीलाई चाहिँ एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त भएको छ। सामान्यतया जुन दिनका दिनमा बिहान सूर्योदय हुने समयमा जुन देशमा पनि हामीलाई यदि एकादशी तिथि प्राप्त हुन्छन् भने त्यसै दिनका दिनमा व्रत उपासना गर्नुपर्ने हुन्छ। नेपाल र अमेरिका, क्यानाडा लगायतका देशहरूमा लगभग 12 घन्टाको फरक छ। त्यस कारणले गर्दा तपाईहरूले मार्च 9 को दिनमै व्रत उपासना गर्नु उत्तम हुनेछ। मार्च 10 का दिनमा तपाईहरू जाँदासम्म तपाईहरूलाई एकादशी तिथि सायदै प्राप्त नहुन सक्छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ त्यहाँको पञ्चाङ्गलाई विचार गरेर आफ्नो व्रत उपासनालाई अगाडि बढाउनु सर्वोत्तम हुनेछ। यसरी अमेरिका, क्यानाडा लगायतका देशहरूमा बस्ने महानुभावहरूले, भक्त महानुभावहरूले विचार गर्नुहोला। नत्र भने अन्यलमा पर्नुभयो। सामान्य रूपमा हजुरहरू चाहिँ मार्च 10 को दिनमा फाल्गुन 26 गते सोमबारको दिनमा विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नुहोला। एकादशी तिथिमा श्राद्ध गर्नुहुने जनहरूले भने फाल्गुनको 25 गते आइतबारका दिनमै गर्नुपर्ने हुन्छ। यो चाहिँ निश्चित हो, हजुरहरूले गरेर अगाडि बढ्नुहोला। अब आमलकी एकादशी प्रतिवर्ष हामीलाई सुन्नुहुन्छ, धेरै भक्त महानुभावहरूले नित्य रूपमा गर्दै आइराख्नु भएको छ। यो एकादशीको व्रत उपासना गरेको एउटा ब्याधा हुन्छ। ब्याधाले एकादशीको दर्शन मात्रै गर्नाले पनि ऊ अर्को जन्ममा राजा भएर उसको सर्वत्र भगवती एकादशीले रक्षा गर्नुभएको हुन्छ। कारण के त भन्दा उसले यो एकादशीको व्रत उपासना गरेको हुन्छ, यो एकादशी गरेको व्यक्तिको दर्शन गरेको हुन्छ, कथा सुनेको हुन्छ। त्यस कारणले गर्दा यस्तो महिमा छ। हेर्नुहोस् त, झुक्किएर गर्दा पनि कल्याण हुन्छ। एकादशीले हाम्रो रक्षा गर्नुहुन्छ। अब विधि के छ भन्दाखेरि यो आमलकी एकादशी अमलासँग सम्बन्धित विशेष एकादशी हो। भगवान नारायणको रूप, भगवान ब्रह्माजीको रूप भनेर अमलालाई बताइन्छ, हैन? धाता भनेर ब्रह्माजीलाई भनिन्छ र चाहिँ ब्रह्माजी समस्त जगतका पितामह हुनुहुन्छ। उहाँकै शरीरबाट उहाँकै समान भएर उत्पन्न भएको कारणले गर्दा यसलाई धात्री फल पनि भन्ने गरिन्छ अमलालाई। त्यस कारणले गर्दा यस दिनका दिनमा के गर्ने त भन्दाखेरि अमलाको विशेष पूजा आराधना र अमलाको समीपमा हामीले कर्म गर्छौँ। अब त्यसको लागि के गर्ने भने जहिलेसुकै जान्नुहोस्, एकादशी तिथिका दिनमा हामी एकादशी व्रत बस्दैछौँ भने अघिल्लो दिनकै साँझबाट हामीले भोजनमा शुद्धता नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा भोलि एकादशी भने आजकै साँझबाट हामीले भोजनमा शुद्धि राख्ने, हैन, लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूबाट हामी पर रहने। परिवारका सदस्यहरूले पनि एकादशी व्रतै गर्दै हुनुहुन्छ, उहाँलाई हामीले साथ हैन दिनुपर्दछ। झुकिएर एकादशी गरेको देख्दा पनि कल्याण भएका प्रसङ्ग हामीले सुन्छौँ भने घरमा त्यस्ता गर्ने सज्जन भक्त महात्माहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले सबै गर्न नसके पनि उहाँले गरेको कर्ममा थोरै धेरै हात बटाउन सक्यौँ, उहाँलाई हामीले मानसिक रूपमा हैन कर्मको तन मन कसैले प्रकारले पनि सहयोग पुर्याउन सक्यो भने थोरै यो अन्जानवश गरिएका कर्मले पनि हाम्रो कल्याण हुन्छ। हेर्नुहोस्, त्यस कारणले त उहाँको हौसला बढाउने कर्म गरौँ, परिवारमा पनि त्यस किसिमको वातावरण बनाउँ, हैन। बनाइसकेपछि बेलुकामा शुद्ध खाएर भगवानको नाम लिएर हामी शयन गरौँ। एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्, सर्वप्रथम भगवानको नाम लिनुहोस्। प्रत्येक दिन बिहान उठेर भगवानको नाम लिएर दिनको सुरुवात गर्नुहोस्। अवश्यमेव तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ, हैन? भगवान नाम लिएर हिँडेको पाइला पनि तीर्थयात्रा हुने गर्दछ भन्छ। यति होइन, कलियुग केवल नाम आधार हो। मैले बार बार भनिरहेको छु, भगवानको नाम नै कलियुगमा आधार हो। अरू कुनै कर्म गरेर हामीले वास्तविक कर्म गर्न सक्दैनौँ। न व्रत पुरा गर्न सक्छौँ, न हामीले साधना पुरा गर्न सक्छौँ, न ध्यान गर्न सक्छौँ, न तपस्या गर्न सक्छौँ, न हामीले भने जस्तो शास्त्रले भने जस्तो दान गर्न सक्छौँ, न त सेवा गर्न सक्छौँ। त्यस कारणले गर्दा कलियुगमा सबै साधनहरू लुप्त भएका कारणले गर्दा भगवानले कलौ केशव कीर्तनाथको मार्ग दिनुभएको, अर्थात् कलियुगमा केवल भगवानको नामको कीर्तन जप नै सबैभन्दा ठुलो। त्यस कारण भगवानको नाम लिनुहोस्। नजिकको ताल तले यहाँ कहीँ पनि पुग्न सकिन्छ, गङ्गादीमा पुग्न सकिन्छ भने पुग्नुहोस् र नुहाई धुवाई गर्नुहोस्, नत्र भने घरमै गङ्गालाई सम्झेर नुहाउनुहोस्। देश विदेशमा हुनुहुन्छ भने घरमै हर हर गङ्गे भन्दै स्नान गर्नुहोस्, जौतिल मिसाएर स्नान गर्नुहोस्। स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर अब के भन्छ भने यस दिनका दिनमा तपाईँको घर नजिकै कहीँ पनि अमलाको वृक्ष छ भने यस दिनका दिनमा भगवानलाई पनि अमलाको वृक्षको मुनि स्थापना गरेर, हैन, त्यहीँ दियो गणेश कलशको स्थापना गरेर अगाडिपट्टि भगवान नारायणको शालिग्राम मूर्ति, फोटा, तस्बिर जे छ त्यही स्थापना गरेर विधिवत रूपमा षोडशोपचार विधिद्वारा, हैन, भगवानलाई नुहाइदिने, पुछपाछ गरिदिने, वस्त्र लगाइदिने, जनै लगाइदिने, जौतिलहरू अर्पण गरिदिने, तुलसी पत्रहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली चार पटक प्रदक्षिणा, हैन, परिक्रमा गर्ने, त्यसपछि आएर जय जयकार गर्ने, ढोक गर्ने, नमस्कार गर्ने, यी कर्महरू यसरी हामीले पूजा आराधना गर्नुपर्छ। अब अमलाको वृक्ष छैन, केही छैन भने बजारमा अमला पाइन्छन्, अमला ल्याएर आफ्नो पूजा मन्दिरमा राख्ने, अमलाका पातहरू पाइन्छन् भने ती ल्याएर भगवानलाई अर्पण गर्ने। त्यसै गरी घरमै पनि भगवानलाई स्नान गराएर पुछपाछ गरेर चन्दनहरू चढाएर तुलसी पत्रहरू चढाएर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली हामीले घरमा गर्नाले एउटा कलश स्थापना गरेर कलशमाथि भगवान नारायणको प्रतिमा राखेर यस दिनका दिनमा आराधना गर्नाले के भनेको छ भन्दाखेरि यहाँ आमलिकी कृत छाया भुक्ति मुक्ति वरप्रद भनेको छ। अमलाको छायामा बस्नु, अमलाको दर्शन स्पर्श गर्नु यस दिनका दिनमा भुक्ति र मोक्ष प्रदान गर्नेवाली छन्। धात्री धात्री समुद्भूते सर्वपातक नाशिनी भनेको छ। अर्थात् यो अमलाको फलले समस्त पातकहरूलाई नाश गर्छ यस दिनका दिनमा। विशेष अमलाको धेरै ठुलो महिमा छ। हर्रो बर्रो अमला यो ब्रह्मा विष्णु महेश्वरको रूप हो, जसले हाम्रो कफ वात र पित्तलाई सन्तुलित गर्ने काम गर्दछन् भनेको छ। त्यस कारणले गर्दा यसको आयुर्वेदमा ठुलो महिमा छ, विशेष गरेर अमलाको। त्यस कारणले गर्दा यो अमला आयुर्वेदको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, हरेक दृष्टिकोणबाट हामीलाई अमृत समान फल दिनेवाला छ। त्यस कारणले गर्दा आमा समान कल्याण गर्ने भएकै कारणले गर्दा, आमा समान हाम्रो शरीरको रक्षा प्रेम गर्ने भएको कारणले गर्दा यसलाई धात्री फल पनि भनिएको छ। यस्तो गर्नु र यस दिनका दिनमा पूजा आराधना यदि हामीले अमलाको वृक्ष मुनि गर्न पाएका छौँ भने समस्त गाउँ समाज मिलेर यसरी पूजा आराधना गर्ने, कथा सुन्ने। अब नियमहरू सबै हामी एकादशीको एउटै जानेका छौँ। दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, तेल खानु हुँदैन, अधिक खानु हुँदैन, अधिक बोल्नु हुँदैन। हामीले ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गर्ने, हैन। फलाहारको रूपमा तपाईहरूले अमला ग्रहण गर्न सक्नुहुन्छ, अमला हजुरले बाँड्न सक्नुहुन्छ, भक्तहरूलाई प्रसादको रूपमा बाँड्न सक्नुहुन्छ। अब यहाँ के भनेको छ भने यति गरिसके पछाडि हामी साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्ने। तत्र जागरणम चक्रुर जनाः सर्वे स्वभक्तितः भनेको छ। यहाँ समस्त जनहरूले जागरण गरेका छन् अमलाको वृक्षमुनि बसेर। घरमा पनि जति बेर बस्न सकिन्छ भगवानको कीर्तन गर्दै, विष्णु सहस्रनाम आदि सुन्दै, पाठ गर्दै, कथाहरू सुन्दै जति सकिन्छ। अब काममा हुनुहुन्छ, व्यस्तता छ भने पनि भगवानको नाम लिँदै, हैन, हामीले कथा राखिदिएको हुन्छ, कथा बजाउँदै आफ्नो कर्मसँगै धर्ममा पनि जोडिनुहोस्, किनकि यो मानव जीवन अमूल्य छ। दुर्लभो मानुषो जन्म देहिनाम क्षणभङ्गुर भनेर भनेको छ। यो मानव जीवन अत्यन्त दुर्लभ भएको कारणले गर्दा प्रत्येक क्षण हामीले त्यसको सदुपयोग गर्ने प्रयत्न गर्नुपर्छ। हातमा काम, मुखमा प्रभुको नाम, यो लिँदै हामी गर्नुपर्दछ र यसरी हामी रात्रि जागरण गर्ने यथाशक्य प्रयत्न गर्नुपर्दछ, जसले गर्दा हाम्रा समस्त दुःखहरू, रोगहरू, कष्टहरू, आपत्ति विपत्ति समस्त भगवती श्री एकादशीले हरण गरिदिनुहुन्छ। भगवान केशव जो एकमात्र जगतका रक्षक हुनुहुन्छ, उहाँले हाम्रो रक्षा गरिबक्साउनुहुन्छ। यस्तो दिन रहेको छ। र यसै गरी राति जागरण गरेपछि अब सकिएन भने 12 बजे पछाडि सुत्ने, बुढाबुढी केटाकेटी अशक्तहरू हुनुहुन्छ भने यस दिनका दिनमा कपडा फेरेर हैन सिधै नुन हालेर हामीले सब्जीहरू खाने, रोटीहरू खाने, चामलको मात्रै त्याग गरे पनि ठुलो महिमा छ हेर्नुहोस्। त्यस कारणले गर्दा एकादशीको थोरै किञ्चित मात्र पनि गर्नाले त्यसको फल प्राप्ति हुन्छ। समस्त जगतलाई सहजै रूपमा मोक्ष प्रदान गर्न सकियोस् भनेर भगवानले नै आफ्नो शरीरबाट श्री एकादशीको प्रकट गर्नुभएको छ। उत्पत्तिका एकादशी हजुरले सुन्नुभएकै छ। यस कारणले गर्दा यस्तो दिव्य हैन एकादशीको महिमा छ। हजुरहरूले चाहिँ जागरण गरिसकेपछि भोलिपल्ट बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि हामीले चाहिँ स्नान आदि कर्म गरेर फेरि त्यही स्थानमा भगवानको दिव्य पूजा आराधना गरेर हामीले यस दिनका दिनमा जो कलश छ त्यो सद्ब्राह्मणका हातमा दान गर्न सकिन्छ। अमलाका फलहरू, प्रसादहरू, अमलाको मिठाईहरू बनाएर पनि बाँड्न सकिन्छ हैन। एउटा सिधा दान हामीले गर्न सकिन्छ। यसरी सामान्य रूपमा भगवानको पूजा आराधना पनि हामीले देश विदेशमा आफ्नो हिसाबले सहज रूपमा गरौँ। गरिसके पछाडि हामीले बिहान 7:02 9:36भित्रमा हजुरहरूले यस दिनका दिनमा द्वादशी पारण गर्न सक्नुहुनेछ। द्वादशी पारण गर्नु अर्थात् भोजन गर्नु, कर्म गर्न सकिन्छ। प्रत्येक एकादशीमा सिधा दिने गर्नुभएको छ भने पहिला सिधा दान गरेर हजुरहरूले चाहिँ द्वादशी पारण गर्न सक्नुहुनेछ। द्वादशी पारणमा भगवानलाई चढाएको प्रसाद, गाईको घिउ वा भगवानलाई स्नान गराएको जल, चरणामृत भनिन्छ, त्यो पान गरेर हजुरले पूर्वमुख गरेर त्यस पछाडि हैन सिधा दिइसक्नु भएको छ। दिने मनमा सङ्कल्प गरेर पछि एकचोटि दिन्छु भन्नुभयो भइसके पछाडि हजुरहरूले भोजन गरे पछाडि हजुरको यो आमलकी एकादशी व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। हाम्रो मनमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता जी मलहरू हुन्, त्यो मललाई यो एकादशीको व्रत उपासना गर्नाले समस्त अमल गरिदिन्छन्, अर्थात् मलरहित बनाएर शुद्ध परमात्माको भक्तिले ओतप्रोत गराइदिएर यो जन्म नपर्ने, मरण गर्न पर्ने यो कुचक्रबाट छुटाएर भगवानको त्यो शाश्वत धाम श्री वैकुण्ठमा हामीलाई निवास प्रदान गर्न समर्थ एकादशी आमलकी एकादशी हो। समस्त जनहरूलाई भक्तिको, मुक्तिको तथा जीवनभरि सुख सौभाग्यको वरदान भगवान श्रीमन्नारायणले प्रदान गर्नुहोस्। यही भगवानसँग कामना गर्दै केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। वाट्सएप मार्फत धेरै भक्त सज्जनहरू हामीसँग जोडिनु भएको छ। तपाईहरूको अपार प्रेम सद्भावना हामीलाई प्राप्त भइराखेकै छ भन्दै हामी जोडिनेछौँ, कथाहरू प्रस्तुत गर्नेछौँ भन्दै यो एकादशीको दिव्य जानकारीबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम श्री हरये नमः।